खेर गइरहेको बाँसबाट आर्थिक समृद्धि हुने निर्णय गर्न माग गर्दै खोटाङका मेयर तीर्थराज भट्टराई सिंहदरबार अगाडि भोक हडताल गर्न बाँस बोकेर काठमाडौँ लागेका छन्। जबसम्म मागको सुनवाई हुँदैन तबसम्म आन्दोलन नरोकिने, बरु आफू मर्नसम्म तयार रहेको उनको घोषणा छ।
यदि त्यो माग पुरा भएन भने सम्भवतः म आर्यघाटसम्मै पुगेर भए पनि यसको चाहिँ माग पुरा गर्नुपर्दछ र स्थानीय स्रोत र सामग्री चाहिँ प्रयोग गर्न पाउनुपर्दछ, कानुन बन्नुपर्दछ।
आफ्नो मागलाई नेपाल सरकारले नीतिगत निर्णय गरिदिएमा नागरिकको आर्थिक स्तर उक्सिने उनको भनाइ छ। बाँस तथा बाँसजन्य कच्चा पदार्थलाई सदुपयोग गरेर आम्दानी लिने वातावरण निर्माणको माग राखेका खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई साउन 4 गते बाँसबाट बनेका मान्द्रो लगायतका सामग्री, परालबाट निर्माण भएको गुन्द्री, राडी लगायतका सामग्री लिएर काठमाडौँ लागेका हुन्। साउन 11 गते बिहान 8:47 देखि सिंहदरबारको दक्षिणी गेटमा पुगेर कपाल मुण्डन गर्ने, मुखमा कालो पट्टी बाँधेर खाली खुट्टा बाँसको घना बोकेर माइती घर मण्डलमा भोक हडताल गर्ने मेयर भट्टराईको तयारी छ। 3 दिनसम्म दैनिक बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भोक हडतालमा बस्दा पनि माग सुनवाई नभए साउन 14 गते बिहान 9 बजेदेखि आमरण अनसन बस्ने उनको भनाइ छ।
यदि वार्ता छलफलबाट हामीले मागेका 7 बुँदे मागहरू पुरा भयो भनेदेखि सत्याग्रह नै गर्नुपर्छ भन्ने छैन। यदि सत्याग्रह 3 दिन भोक हडताल गर्ने, 3 दिन भोक हडतालपछि आमरण अनसन बस्ने सम्मको माग हामीले राखेका छौँ। यदि त्यो माग पुरा भएन भने सम्भवतः म आर्यघाटसम्मै पुगेर भए पनि यसको चाहिँ माग पुरा गर्नुपर्दछ र स्थानीय स्रोत र सामग्री चाहिँ प्रयोग गर्न पाउनुपर्दछ, कानुन बन्नुपर्दछ भनेर एउटा अठोट बोकेर म जाँदैछु र अन्तिम लडाइँ मेरो यो हुनेछ, हाम्रो नगरपालिकाको हुनेछ, जसको लागि यदि सरकारले कानुन बनाइदिएन भने, नीति बनाइदिएन भने यही बाँसको घनामा बाँधेर आर्यघाटमा चाहिँ पुर्याएर उसले चाहिँ दाह संस्कार गर्न सकोस्, गरोस् सरकारले भन्ने पनि मेरो चाहिँ एकदम अठोट छ।
नगर प्रमुख भट्टराईको बाँस तथा बाँसजन्य कच्चा पदार्थलाई सदुपयोग गरेर आम्दानी लिने वातावरण निर्माणको माग रहेको छ। जताततै पाइने बाँसलाई प्रयोग गरेर आर्थिक आम्दानी लिने वातावरण निर्माणका लागि सङ्घीय सरकारको ध्यानाकर्षणका लागि सत्याग्रहको घोषणा गरिएको उनको भनाइ छ। स्थानीय कच्चा पदार्थ प्रयोग गर्ने गरी सङ्घीय ऐन बनाउनका लागि पटक पटक लिखित तथा मौखिक अनुरोध गर्दा सङ्घीय सरकारले बेवास्ता गरेकाले मेयर भट्टराईले हडतालमा उत्रिने तयारी गरेका हुन्। वर्ष दिनदेखि नगरपालिकाले बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयहरूमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गरी कानुन निर्माण गर्न वन र उद्योग मन्त्रालय तथा मातहतका सबै निकायले फर्निचर खरिद गर्दा बाँस, काठ, राडीपाखी वातावरण र पर्यावरण मैत्री फर्निचर र भवन संरचना बनाउने नीतिगत निर्णय गर्नुपर्ने, खोटाङलाई बाँसको राजधानी घोषणा गर्नुपर्ने लगायतका 7 बुँदे माग राख्दै आएको छ। नागरिकलाई स्वरोजगार बनाउनको लागि तिनै तहका सरकारले बाँस र बाँसजन्य कच्चा पदार्थको प्रयोगलाई बढावा दिनुपर्ने नगरपालिकाको माग रहेको छ। तर आफ्नो मागलाई सङ्घीय सरकारले बेवास्ता गरेकाले सत्याग्रह गर्ने निर्णय गरिएको मेयर भट्टराईले बताएका छन्। बाँसको महत्त्वलाई उजागर गर्नका लागि नगरपालिकाले गत फागुन 15 गतेदेखि फागुन 17 गतेसम्म प्रथम राष्ट्रिय सम्मेलन समेत आयोजना गरेको थियो।
स्थानीय स्रोत र सामग्रीको अधिकतम सदुपयोग गर्नको लागि सङ्घीय सरकारले बिल्डिङ कोडमा समावेश गर्ने, नर्म्स बनाइदिने लगायतका काम बाँसको प्रयोगलाई खुला गरिदिनुपर्छ भन्ने हाम्रो नगरपालिकाको जोड रहेको छ। अन्य धेरै कच्चा पदार्थहरू छन् जो जङ्गलमा कुहेर बसेका छन्। कानुनी झन्झटको कारणले, कानुनी प्रक्रिया नभएको कारणले हामीले ती सामग्रीहरू सदुपयोग गर्न सकेका छैनौँ र सत्याग्रह गर्नुपर्ने मुख्य उद्देश्य चाहिँ एक वर्षदेखि निरन्तर ढङ्गबाट हामीले सङ्घीय सरकारलाई भन्यौँ, पत्राचार गऱ्यौँ, भेट्यौँ र पनि उहाँहरूले चाहिँ सुन्नु भएन। त्यसैले सत्याग्रह मार्फत हामी यो स्थानीय स्रोत र सामग्री प्रयोगमा ल्याउनको लागि चाहिँ सङ्घीय कानुन चाहन्छौँ। हामीले अतिरिक्त बजेट मागेका छैनौँ, अतिरिक्त अरू सेवा सुविधा मागेका छैनौँ, केवल एक थान कानुन हामीलाई बनाइदियोस् सरकारले र हामीले स्थानीय स्रोत र सामग्रीहरू अन्य विविध समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने वातावरण बनोस् भन्ने चाहिँ हाम्रो आग्रह छ, अनुरोध छ।
के के लिएर जाँदै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ हामी बाँसका घना बोकेर जाँदैछु म। त्यस पछाडि चित्रा, मान्द्रो अनि पराल, त्यस पछाडि सत्याग्रह लेखेको एउटा बोर्ड बनाएका छौँ, बाँसबाटै बनेको। हाम्रो नेर्पा स्रोत केन्द्रमा त्यहाँ शम्भु राई हुनुहुन्छ, उहाँ लगायतको टिमले बनाउनु भएका सामग्रीहरू बोकेर म आज जाँदैछु। यद्यपि मलाई विभिन्न निकायबाट फोन पनि आएको छ कि कसरी सम्बोधन गर्न सकिन्छ भनिरहनु भएको छ। यदि वार्ता छलफलबाट हामीले मागेका 7 बुँदे मागहरू पुरा भयो भनेदेखि सत्याग्रह नै गर्नुपर्छ भन्ने छैन। यदि सत्याग्रह 3 दिन भोक हडताल गर्ने, 3 दिन भोक हडतालपछि आमरण अनसन बस्ने सम्मको माग हामीले राखेका छौँ। यदि त्यो माग पुरा भएन भने सम्भवतः म आर्यघाटसम्मै पुगेर भए पनि यसको चाहिँ माग पुरा गर्नुपर्दछ र स्थानीय स्रोत र सामग्री चाहिँ प्रयोग गर्न पाउनुपर्दछ, कानुन बन्नुपर्दछ भनेर एउटा अठोट बोकेर म जाँदैछु र अन्तिम लडाइँ मेरो यो हुनेछ, हाम्रो नगरपालिकाको हुनेछ, जसको लागि यदि सरकारले कानुन बनाइदिएन भने, नीति बनाइदिएन भने यही बाँसको घनामा बाँधेर आर्यघाटमा चाहिँ पुर्या।